दर्शकवृन्दमा मेरो न्यानो अभिवादन। लुम्बिनी ज्ञान च्यानलमा फेरि पनि तपाईसँग जोडिन पाउँदा खुसी लागेको छ। म तपाईको साथी आरपी पोखरेल। आज एउटा अलि फरक तर जान्नै पर्ने विषयमा कुरा गर्न उपस्थित भएको छु। प्रिय दर्शकवृन्द, हामी हाम्रो जीवनमा विभिन्न प्रकारका मानिसलाई भेट्छौँ। कोही असल हुन्छन्, कोही सामान्य, त कोही यस्ता पनि हुन्छन् जसको सङ्गतले हामीलाई नकारात्मकतिर धकेल्छ। के तपाईले कहिले सोच्नु भएको छ मानिसको स्वभाव र उसको पृष्ठभूमि बीच केही सम्बन्ध हुन्छ कि? हाम्रा प्राचीन शास्त्रहरू जस्तै गरुड पुराण, चाणक्य नीति र अन्य पवित्र धर्म ग्रन्थमा मानिसका स्वभाव र उनीहरू कुन लोकबाट आएका हुन् भन्ने बारे रोचक वर्णन पाइन्छ। शास्त्रहरू भन्छन् मानिसहरू स्वर्ग र नरक दुवै लोकबाट पृथ्वीमा जन्म लिन आउँछन् र उनीहरूले आफ्नो पूर्वजन्मको स्वभाव र कर्मको छाप बोकेर आएका हुन्छन्। आजको यस भिडियोमा हामी शास्त्रमा वर्णन गरिए अनुसार नरक लोकबाट पृथ्वीमा आएका मानिसमा देखिन सक्ने प्रमुख 5 लक्षणबारे चर्चा गर्नेछौँ। यो जानकारी केवल ज्ञान र सचेतनाका लागि हो, कसैलाई जज गर्नका लागि होइन। आउनुहोस् सुरु गरौँ। पहिलो लक्षणमा जान्नुहोस्, सधैँ कटु वचन बोल्नु, तितो र नराम्रो बोली। शास्त्रहरू भन्छन् जो व्यक्ति नरकबाट आएको हुन्छ उसको बोली प्राय कठोर, अपमानजनक र अरूलाई चोट पुर्याउने खालको हुन्छ। उनीहरू सासाना कुरामा पनि झर्किने, अरूको खिसी उडाउने, निन्दा गर्ने, नकारात्मक टिप्पणी गर्ने, उनीहरूले बोलेको कुराले अरूको मन दुख्छ भन्ने कुराको उनीहरूलाई खासै परवाह हुँदैन। मिठो बोल्नु, अरूको प्रशंसा गर्नु उनीहरूको स्वभावमै हुँदैन। यदि तपाईँको वरपर कोही यस्तो व्यक्ति छ जो सधैँ नकारात्मक र अरूलाई होच्याउने कुरा मात्र गर्दछन् भने शास्त्र अनुसार यो एउटा सङ्केत हुन सक्छ। दोस्रो लक्षणमा जान्नुहोस्, दरिद्रता, अल्छीपना र अव्यवस्थित जीवन। यहाँ दरिद्रताको अर्थ केवल पैसाको कमी मात्र होइन, बरु स्वभाव र व्यवहारको दरिद्रता हो। यस्ता व्यक्तिहरू अत्यन्तै अल्छी हुन्छन्। उनीहरू बिहान ढिलोसम्म सुत्छन्, सरसफाइमा ध्यान दिँदैनन्, आफ्नो काम समयमा गर्दैनन्। उनीहरू जीवनप्रति कुनै उत्साह देखाउँदैनन्। उनीहरूको कोठा, लुगाफाटा, वरपरको वातावरण पनि प्राय फोहोर र अव्यवस्थित हुन्छ। यो अल्छीपना र अनुशासनहीनताले उनीहरूको जीवनमा प्रगति हुन दिँदैन र शास्त्रले यसलाई नरकबाट आएकाहरूको लक्षण मानेको छ। तेस्रो लक्षणमा जान्नुहोस्, आफन्तसँग वैरभाव राख्नु, रिस र ईर्ष्या। जो व्यक्तिहरू नकारात्मक लोक वा नरक लोकबाट आएका हुन्छन् उनीहरू आफ्नै परिवारका सदस्य, नातेदार, साथीभाइहरूसँग पनि राम्रो सम्बन्ध राख्दैनन्। उनीहरू अरूको प्रगति देखेर जल्छन्, मनमा ईर्ष्या र द्वेष पालेर राख्छन्। सानो कुरामा पनि झगडा गर्न खोज्ने, सम्बन्ध बिगार्ने र अरूको कुवलो चिताउने बानी उनीहरूमा हुन्छ। आफन्तहरूसँग प्रेम र सद्भाव राख्नुको सट्टा उनीहरू सधैँ वैरभाव र दुश्मनी राख्न खोज्छन्। चौथो लक्षणमा जान्नुहोस्, नीच मानिससँग सङ्गत गर्नु। भनिन्छ नि, सङ्गत गुनाको फल। नरकबाट आएका भनिएका व्यक्तिहरू प्राय असल र ज्ञानी मानिसहरूको सङ्गत मन पराउँदैनन्। उनीहरूलाई खराब आचरण भएका, जाँड रक्सी खाने, जुवा तास खेल्ने, झुट बोल्ने र अनैतिक काम गर्ने मानिसहरूको सङ्गत नै प्यारो लाग्छ। उनीहरू यस्तै नकारात्मक समूहमा रमाउँछन् र असल सङ्गतबाट टाढा भाग्छन्। उनीहरूको साथीभाइ सर्कलले पनि उनीहरूको स्वभावलाई झल्काइरहेको हुन्छ। पाँचौँ लक्षणमा जान्नुहोस्, पैसाको लागि नीच मानिसहरूको सेवा गर्नु वा जस्तोसुकै काम गर्नु। यस्ता व्यक्तिहरूका लागि पैसा नै सब थोक हुन्छ। पैसा कमाउनका लागि उनीहरू नैतिकता र स्वाभिमान बिर्सेर जस्तोसुकै नीच काम गर्न पनि पछि पर्दैनन्। उनीहरू गलत र अधर्मी मानिसहरूको चाप्लुसी गर्न, उनीहरूको सेवा गर्न, उनीहरूको इसारामा चल्न तयार हुन्छन्। केवल केही पैसाको लोभमा सही र गलत छुट्याउने विवेक उनीहरूमा कम हुन्छ र धन आर्जन गर्न जस्तोसुकै गलत बाटो अपनाउन सक्छन्। अन्तिम निष्कर्ष र सन्देश। प्रिय दर्शकवृन्द, यी थिए शास्त्रमा बताइएका 5 लक्षणहरू जो नरक लोकबाट आएका भनिएका मानिसहरूमा देखिन सक्छन्। फेरि पनि म भन्न चाहन्छु, यो जानकारी केवल शास्त्रमा आधारित ज्ञान हो। हामीले कसैलाई पनि यी लक्षणका आधारमा सिधै जज गर्नु हुँदैन, किनकि मानिसको स्वभाव र बानी समय र सङ्गतले परिवर्तन हुन सक्छ। यो जानकारीले हामीलाई सचेत रहन, आफ्नो सङ्गत सुधार्न र आफूभित्र पनि यस्ता नकारात्मक बानी छन् कि भनेर आफ्नो मूल्याङ्कन गर्न मद्दत पुर्याउँछ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? के तपाईले पनि आफ्नो जीवनमा यस्ता लक्षण भएका मानिस भेट्नुभएको छ? आफ्नो विचार तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यदि भिडियो मन पर्यो भने कृपया लाइक सेयर गरिदिनुहोला र तपाई लुम्बिनी ज्ञान च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै ज्ञानवर्धक भिडियोहरूका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब अन्त्यमा आजको लागि यति नै। तपाईको समय शुभ रहोस्। अर्को भिडियोमा फेरि भेट्नेछु। धन्यवाद, नमस्कार।